नमस्कार। आज मिति 2077 साल पौष महिनाको 25 गते शनिबारको दिन यस ज्येष्ठ नागरिक चौतारीले आमन्त्रण गरेको यस ज्येष्ठ नागरिक चौतारीको प्रथम वार्षिक साधारण सभामा उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय विशिष्ट अतिथिहरूलाई म यस ज्येष्ठ नागरिक चौतारीको स्वयंसेवक, यस ज्येष्ठ नागरिक चौतारी थेचोको शुभचिन्तक एवं यसै ज्येष्ठ नागरिक चौतारी थेचोले हालै प्रकाशन गरेको पुस्तक म्यागजिन दर्पण नाम गरेको म्यागजिन पुस्तकको सम्पादक प्रवीण बस्नेत यस ज्येष्ठ नागरिक चौतारी थेचोको तर्फबाट उपस्थित सम्पूर्ण आदरणीय विशिष्ट सज्जन महानुभावहरूमा हार्दिक मङ्गलमय शुभकामना अर्पण गर्दछु। र हाम्रो यस ज्येष्ठ नागरिक चौतारीको निमन्त्रणालाई सहर्ष स्वीकार गरी यस गोदावरी नगरपालिकाको प्रमुख मेयर श्री गजेन्द्र महर्जनज्यू हाम्रो यस निमन्त्रणालाई सहर्ष स्वीकार गरी उपस्थित हुनुभएकोमा यहाँलाई ज्येष्ठ नागरिक चौतारी थेचोको तर्फबाट म विशेष गरी आभार प्रकट गर्दछु। त्यसै गरी म प्रवीण बस्नेत पनि यहाँलाई विशेष आभार प्रकट गर्दछु। त्यसै गरी हाम्रो यस कार्यक्रमको शोभा बढाउन उपस्थित हुनुभएका राष्ट्रिय ज्येष्ठ नागरिक चौतारी राष्ट्रिय ज्येष्ठ नागरिक कोषको संस्थापक अध्यक्ष श्री रामकृष्ण कर्मचार्य यहाँलाई म विशेष स्वागत गर्दछु ज्येष्ठ नागरिक चौतारी थेचोको तर्फबाट। त्यसै गरी यस कार्यक्रममा उपस्थित हुनुभएका हाम्रा विशिष्ट अतिथि प्राध्यापक डाक्टर उत्तम कृष्ण कर्मचार्य, उहाँ भक्तपुरबाट हाम्रो यस कार्यक्रमलाई हाम्रो हौसला बढाउनको लागि एकदम आफ्नो हृदयलाई खुल्ला गर्दै यस कार्यक्रममा उपस्थित हुनुभएको छ। प्राध्यापक डाक्टर उत्तम कृष्ण कर्मचार्यज्यू, यहाँलाई विशेष स्वागत अर्पण गर्दछु ज्येष्ठ नागरिक चौतारीको तर्फबाट। त्यसै गरी हाम्रो यस कार्यक्रमको शोभा बढाउन उपस्थित हुनुभएका हाम्रो राष्ट्रिय ज्येष्ठ नागरिक महासङ्घको अध्यक्ष श्री मदनदास श्रेष्ठज्यू, यहाँलाई विशेष स्वागत अर्पण गर्दछौँ। त्यसै गरी हाम्रो यस मञ्चमा उपस्थित राष्ट्रिय अपाङ्ग कोषका अध्यक्ष श्री रमेश लामाज्यू, त्यसै गरी उहाँ त अहिले म देखिरहेको छैन, हाम्रो गोदावरी नगरपालिका वडा नम्बर 12 को वडा अध्यक्ष श्री जगत बहादुर महर्जन, उहाँलाई मैले यतिखेर देखिरहेको छैन, तैपनि उहाँको म नाम लिन चाहन्छु, उहाँको म नाम लिन्छु। उहाँलाई पनि हामीले यतिखेर सम्झिरहेका छौँ, उहाँ यस कार्यक्रममा अहिले नआए पनि। त्यसै गरी ज्येष्ठ नागरिक चौतारी थेचोको कानुनी सल्लाहकार अधिवक्ता श्री प्रकाश महर्जनज्यू, यहाँलाई यस कार्यक्रममा विशेष स्वागत गर्दछौँ। त्यसै गरी पूर्व गाविस अध्यक्ष, यस थेचोको गाविस अध्यक्ष र ज्येष्ठ नागरिकको अध्यक्ष श्री हरिराम महर्जनज्यू, यहाँलाई पनि यस कार्यक्रममा स्वागत गर्दछु। त्यसै गरी ज्येष्ठ नागरिक दिवा सेवा सुनाकोटीको अध्यक्ष श्री ज्ञानकुमार महर्जनज्यू, वृद्ध सेवा समिति सुनाकोटीका अध्यक्ष श्री रामचन्द्र महर्जनज्यू, ज्येष्ठ नागरिक दिवा सेवा बाँडेगाउँका अध्यक्ष श्री जोगबहादुर महर्जनज्यू, सुनगाभा महिला विकास बहुद्देश्य सहकारी संस्थाका अध्यक्ष श्री निर्मला छेत्रीज्यू, ढल्केश्वर महादेव समितिका अध्यक्ष श्री राजकुमार थापाज्यू र यस कार्यक्रममा हाम्रो यस गरिमामय कार्यक्रममा शोभा बढाउन उपस्थित हुनुभएका सम्पूर्ण हाम्रा मान्यजन सज्जन महानुभावहरूलाई यस कार्यक्रममा विशेष स्वागत एवं नमन गर्दछु। सज्जन महानुभावहरू, यस ज्येष्ठ नागरिक चौतारीको विषयमा मैले केही कुरा बोल्ने अहिले मौका पाइरहेको छु र यो बोल्ने क्रममा यो ज्येष्ठ नागरिक चौतारी कस्तो किसिमको संस्था हो, के हो भन्ने सवालमा म यहाँहरूसँग जाहेर गर्दैछु। एउटा राजनैतिक पार्टीलाई हामीले बुझ्नु पर्यो भने त्यस राजनैतिक पार्टीमा के कस्ता किसिमका महानुभावहरूको आबद्धता रहेको छ, त्यसबाट त्यो राजनैतिक पार्टीको हैसियत कस्तो के भन्ने कुरा हामीले जानकारी लिन सक्छौँ। त्यसै गरी यो ज्येष्ठ नागरिक चौतारीको संस्थापक अध्यक्ष बालकृष्ण थापा दाईलाई मैले विगत हाम्रो यसै गाउँको उहाँ व्यक्तित्व भए पनि मैले लगभग 14-15 महिनाभन्दा बढी अगाडि उहाँलाई चिन्दिनँ थिएँ र मैले उहाँलाई विगत 14-15 महिना यता चिन्दै आइरहेको छु र यो दर्पण नाम गरेको अखबारलाई प्रकाशन गर्ने, यसलाई सम्पादन गर्ने क्रममा उहाँलाई मैले नजिकबाट चिन्ने, नजिकबाट निहाल्ने मौका पाएँ र मैले उहाँमा चारवटा गुण प्रष्ट देखेको छु। बालकृष्ण थापा मगर दाईमा चारवटा गुण मैले चाहिँ प्रष्ट औँल्याएको छु, निहाल्ने मौका पाएको छु र उहाँसँग भएको पहिलो गुण भनेको विनयशीलता हो। यस ज्येष्ठ नागरिक चौतारीको अध्यक्ष बालकृष्ण दाईमा एउटा गुण मैले विनयशीलताको गुण, नम्रताको गुण पाएको छु। विनयशीलता भनेको घमण्डको उल्टो विनयशीलता भयो। त्यो गुण मैले उहाँसँग पाएको छु, उहाँमा पाएको छु। अब त्यो गुणलाई केले पुष्टि गर्छ भन्ने सवालमा उहाँले 21 वर्ष 2 महिना 12 दिन नेपाल प्रहरीमा उहाँले सेवा गरेर यस ज्येष्ठ नागरिक चौतारीलाई पछि पछि अहिले आएर विभिन्न साथीभाइको सहयोगमा दर्ता गर्न सफल हुनुभएको हो। र यो एउटा सेनामा, एउटा फौजमा 21 वर्षभन्दा बढी लामो समय सेवा गर्नको लागि पक्कै पनि विनयशीलताको गुण चाहिन्छ। त्यसकारण त्यो गुण मैले बालकृष्ण दाईमा पाएको छु। त्यसै गरी उहाँले 17 वर्ष अरूको राष्ट्र अमेरिकामा उहाँले बिताउनु भएको छ र अरूको राष्ट्रमा 17 वर्ष बिताउनु र त्यहाँ काम गर्नु त्यो पनि चान्चुने कुरा होइन र यो कुराले पनि उहाँसँग विनयशीलता छ भन्ने चिज पुष्टि गर्दछ। र मैले यो ज्येष्ठ नागरिक चौतारीद्वारा प्रकाशित दर्पण नाम गरेको पुस्तक मैले एउटा स्वेच्छाले सम्पादन गरेको हो र यो सम्पादन गर्नको लागि मलाई केले प्रेरित गर्यो भन्ने सवालमा उहाँसँग भएको त्यो शिष्टता, त्यो विनयशीलताले यो पत्रिकालाई, यो पुस्तकलाई, यो म्यागजिनलाई अब बिना शुल्क पनि सम्पादन गर्नको लागि म प्रेरित भएँ। त्यसै गरी उहाँसँग भएको दोस्रो गुणको विषयमा म यतिखेर चर्चा गर्न गइरहेको छु। उहाँसँग बालकृष्ण थापा मगर दाईसँग भएको दोस्रो गुण भनेको सङ्घर्षशीलता हो। सङ्घर्षशीलता मैले अघि नै भने, उहाँले नेपाल प्रहरीमा 21 वर्ष 2 महिना 12 दिन सेवा गर्नुभयो, 17 वर्ष अमेरिकामा सेवा गर्नुभयो र सबै कुरा जोड्दाखेरि 38 वर्ष उहाँले तपस्या गर्नुभएको रहेछ। 38 वर्ष उहाँले जीवनमा एउटा सक्रिय सङ्घर्ष गर्नुभएको रहेछ। यो सङ्घर्षको फलस्वरूप नै उहाँ अहिले यतिखेर आर्थिक रूपमा सम्पन्न हुनुहुन्छ। त्यसकारण मैले बालकृष्ण दाईमा यी चिजबिजहरूलाई निहाल्दै उहाँसँग सङ्घर्ष गर्न सक्ने शक्ति, उहाँसँग तपस्या गर्न सक्ने शक्ति भएको मैले पाएको छु। यो भयो दोस्रो गुण। त्यसै गरी बालकृष्ण थापा मगर दाई यस ज्येष्ठ नागरिक चौतारीको अध्यक्षमा भएको अर्को तेस्रो गुण भनेको परोपकारीपना हो। उहाँसँग परोपकार गरौँ, लोक कल्याण गरौँ, समाज कल्याण गरौँ, राष्ट्रको लागि केही काम गरौँ, विशेष गरी थेचोको ज्येष्ठ नागरिकहरूको स्वास्थ्यको विषयमा केही काम गरौँ भन्ने उहाँसँग एउटा विशेष किसिमको भाव मैले भएको पाएको छु, जुन कारणले गर्दाखेरि आजभन्दा केही समय अगाडि ज्येष्ठ नागरिक चौतारीको स्थापना हुन पुग्यो र उहाँसँग भएको तेस्रो गुण भनेको परोपकारीपना र उहाँसँग चाहिँ परोपकार गर्ने गुण मैले पाएको छु। त्यसै गरी चौथो गुण छ उहाँसँग मैले पाएको, उहाँसँग सङ्गत गर्दाखेरि मैले देखेको अर्को चौथो गुण भनेको उहाँ अलिकति मनोरञ्जन जीवनमा जोड्नुपर्छ, जीवनमा सङ्गीतलाई जोड्नुपर्छ भन्ने गुण पनि मैले उहाँमा देखेको छु। उहाँ विभिन्न ठाउँहरूमा ज्येष्ठ नागरिकहरूसँग कहिले तीर्थयात्रामा, कहिले नेपालका विभिन्न धार्मिक स्थलहरूमा तीर्थयात्रा गर्नको लागि सक्रिय भएर लागेको मैले देखिरहेको छु। त उहाँ कहिले विभिन्न किसिमका अब वन जङ्गलहरूमा विभिन्न ठाउँमा हाइकिङमा उहाँ संलग्न भएको मैले देखिरहेको छु। कसरी हुन्छ हाँसेर नाचेर रमाएर जिन्दगी जिउने भन्ने कला पनि बालकृष्ण थापा मगर दाईमा मैले भएको पाएको छु। सज्जन महानुभावहरू, परोपकार, सज्जन महानुभावहरू, विनयशीलता, यो विनयशीलता भनेको हाम्रो यो ऋग्वेदको सार हो। ऋग्वेदको सार भनेको विनयशीलता हो। त्यो गुण बालकृष्ण थापा मगर दाईमा मैले औँल्याएको छु। त्यसै गरी सङ्घर्षशीलता भनेको अथर्ववेदको सार हो। सङ्घर्षशीलता भनेको अथर्ववेदको सार हो, जुन बालकृष्ण थापा मगर दाईमा मैले देखेको छु। जुन किसिमको लेख रचनाहरू दर्पणलाई दिनुभयो त्यसलाई मैले सकेसम्म निष्पक्ष तवरले सम्पादन गर्ने प्रयत्न गरेँ, सम्पादन मैले गरेको छु। यति हुँदाहुँदै पनि यस दर्पण नाम गरेको अखबारमा यहाँहरूको भावलाई अलिकति तोडमोड हुने त्यस्तो किसिमको केही कमी कमजोरी मबाट भएको रहेछ भने यहाँहरूसँग विनयपूर्वक म क्षमा याचना गर्दछु। र त्यो दर्पण नाम गरेको अखबारमा विभिन्न व्यक्तित्वहरूले लेख रचना दिनुभएको छ र यहाँको त्यो लेख रचनामा केही सम्पादन गर्ने क्रममा त्रुटि भएको रहेछ भने कृपया यहाँहरूले त्यो गल्तीलाई औँल्याइदिनु भयो भने म यहाँहरू सबैप्रति आभारी हुने थिएँ सज्जन महानुभावहरू। र अन्त्यमा फेरि पनि यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण भद्र भलाद्मीहरूलाई स्वागत गर्दछु। हाम्रो मेयर साहब, हाम्रो डाक्टर साहब, सबै बालकृष्ण दाई सबैलाई र यस कार्यक्रममा उपस्थित सम्पूर्ण महानुभावहरूलाई विशेष विशेष स्वागत गर्दै म आफ्नो कुरा यहीँ टुङ्ग्याउँछु। धन्यवाद। स्वागतम, स्वागतम, स्वागतम।